मोरङको धनपालथान गाउँपालिका 4 स्थित सरस्वती टोलमा 8 धुर ऐलेनी जग्गामा बसोबास गर्दै आइरहेका भर्तु ऋिषिदेव 69 सालदेखि दृष्टिबिहिन भएपछि अहिले उनलाई परिवारले पालनपोषण गर्न समस्या भइरहेको भर्तुले बताए। उनका अनुसार 2064 सालमा उनी स्काभेटर चलाएर आफ्नो जीविकोपार्जन गरिरहेको उनले बताए। 2069 सालमा कामको सिलसिलामा धनपालनाथ गाउँपालिका नजिकै रहेको भङ्गा पुल नजिकै इँटा प्रयोगलाई पोखरी खन्ने क्रममा उनले एउटा गोभन सर्प जस्तो देखिने सर्प देखेपछि आफूले उक्त सर्पलाई केही नगरेको, तर गाडीमा रहेको खलासीले उक्त सर्पलाई जेसिबीले माटोले छोपेको र पछि पुनः अर्को सर्प आएपछि आफूलाई आँखामा बारम्बार हेर्ने गरेको र केही छिनपछि गाडीको इन्जिन नै बिग्रेको समेत उनले बताए। केही सातापछि मेरो दाहिने आँखामा समेत समस्या आउने गरेको र विभिन्न अस्पतालमा उपचार गराए तापनि मेरो दुईवटा आँखा बिग्रिएको उनले बताए। घरको आर्थिक अवस्था कमजोर देखेपछि लुथरनले सानो व्यापार गर्ने उद्देश्यका साथ उनलाई आर्थिक सहयोग गरेपछि अहिले एउटा सानो गुम्तीमा उनले व्यवसाय सुरु गरेका छन्। सोही व्यवसायबाट 4 जना परिवार पालनपोषण समेत गरिरहेको र जेठो छोरा राजकुमार ऋिषिदेव समेत सुस्त मनस्थितिका रहेका छन्। उनको घरमा श्रीमती आशा ऋिषिदेव, सुनिल, लक्ष्मी र राजकुमार रहेका छन्। आफै पसलमा बसेर व्यापार गरिरहन्छन् र उनले पैसाको सार्जन वा कुन नोट कतिको हो भन्ने थाहा पाउने गरेको बताए। उनले भने, अहिलेसम्म पनि लथुर्नले मलाई सहयोग गरेपछि अहिले परिवारको पालन पोषण गर्न धेरै सहज भएको छ।